नेपालगञ्ज टेलिभिजन प्रस्तुत गर्दछ शिक्षा र चर्चा।
नमस्कार, नेपालगञ्ज टेलिभिजनको साप्ताहिक कार्यक्रम शिक्षा र चर्चामा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता आदिल अन्सारी। कार्यक्रम शिक्षा र चर्चा यहाँले हरेक साताको शनिबार बिहान 11 बजे नेपालगञ्ज टेलिभिजनमा हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको शिक्षा मात्रै पाठन पाठन होइन, आजको शिक्षा मात्रै पाठ्यपुस्तक होइन, आजको शिक्षा मात्रै परीक्षा होइन, शिक्षा त समाजको मूल आधार हो। तर आज शिक्षा धेरै प्रश्नहरूको बीचमा छ। अभिभावक भन्छन् शिक्षा महँगो भयो, शिक्षकहरूले भन्छन् पहिलाको जति सम्मान र सुरक्षाको कमी भयो, विद्यालय व्यवस्थापन अन्यलमा छन्, नीतिहरू बहसमा छन्। तर यी सबै प्रश्नहरूको जवाब कसले भनिदिने त? यी आवाज कसले सुनिदिने त? सोही कुरा मध्यनजर गरी यस कार्यक्रम मार्फत हामीहरूले शिक्षा सम्बन्धी विभिन्न कुराकानी गर्ने गरेका छौँ। आजको विषयवस्तुमा आज हामी यस नेपाल अधिराज्यभित्र अथवा नेपाल अधिराज्यभित्र विश्वभरिमै गरिब असहायका विद्यार्थीहरू कसरी पठन पाठन गरिरहेका छन्, यो मात्र शिक्षा सम्बन्धीको कुरा मात्र होइन। आजको समयमा शिक्षा त आमभन्दा आम सामान्य व्यक्तिहरूसँग पनि जोडिने कुरा हो। तर अहिलेको महँगो शिक्षाले गर्दा गरिब असहायका बालबालिकाहरू शिक्षाबाट वञ्चित भएका छन्। सोही विषयवस्तुमा चर्चा गरिदिनको लागि आज हामीसँग हुनुहुन्छ आइडियल पब्लिक माध्यमिक विद्यालयका प्रशासक आदरणीय व्यक्तित्व मोहम्मद इलियास अन्सारीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद
सो इलियास सर,
बोलाउनु भएकोमा। हजुर,
कार्यक्रम सुरु हुनुभन्दा अगाडि तपाईँको व्यक्तिगत विवरणको बारेमा जनतालाई राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म इलियास अन्सारी, जन्मस्थान सर्लाही, बसोबास यता धौलागिरी गाउँमा 23 वर्ष जति बसियो।
हजुर हजुर हजुर।
जनता माध्यमिक विद्यालयमा शिक्षा भयो र त्यसपछि महेन्द्र बहुमुखी क्याम्पसमा आइए क्लियर भयो। त्यसपछि पढाउन सुरु गरेको सबभन्दा पहिला इस्लामिक चिल्ड्रेन्स एकाडेमी, त्यसपछि आइडियल पब्लिक स्कुल, अहिले हालसम्म आइडियल पब्लिक स्कुलमै छु। हाल बसाइ चाहिँ मेरो जेसपुरमा रहेको छ।
ठिक छ। मतलब तपाईँको शिक्षण अनुभव पनि बढी मात्रामा छ। लगभग कति अनुभव हो हजुरलाई?
लगभग मेरो करिब 26-27 वर्ष जति पढाइ शिक्षामा।
26-27 वर्ष हुन लाग्यो। मतलब हाम्रै उमेरकै हुनुभयो कि क्या हो?
हजुर
तपाईँको अनुभव त मध्यनजर गरी तपाईँले विगतको दिनमा धेरै विद्यार्थीहरूसँग त तपाईँको वार्तालाप भयो होला, भेटघाट भयो होइन?
हजुर
धेरै विद्यार्थी आए, धेरै विद्यार्थी गए। विगतका विद्यार्थीहरूसँग पनि तपाईँले राम्रो शिक्षण दिनुभयो। अहिले पनि वर्तमानको अवस्थाका विद्यार्थीसँग पनि राम्रो मेलमिलाप नै चलिराखेको छ।
हजुर,
त्यो अन्तर कस्तो देखिराखेको छ?
धन्यवाद। धेरै विद्यार्थीहरूसँग भेटघाट भयो, धेरै विद्यार्थीसँग कुराकानी भयो।
हजुर
यसमा राम्रा राम्रा विद्यार्थीहरू पनि थिए।
हजुर।
घरमा चाहिँ घरबाट केयर नभएका विद्यार्थीहरू पनि थिए, ब्याकवर्ड विद्यार्थीहरूसँग पनि फेला पर्यो। अलि पढ्न त कोसिस गर्ने तर पढ्न नआउने विद्यार्थीहरू, पढ्न नसक्ने विद्यार्थीहरू पनि थिए र अभिभावकले धेरै मेहनत गरेको, बच्चाको पनि दिमाग भएको तर बच्चाले मेहनत नगरेका यस्ता विद्यार्थीहरू पनि फेला परे। विभिन्न किसिमका विद्यार्थीसँग भेट भयो।
भेट भयो, ठिक छ। तपाईँको अनुभवमा विभिन्न किसिमको विद्यार्थीसँग भेटघाट भयो, तर अहिलेको वर्तमान अवस्थाको विद्यार्थी होइन, जसलाई हामी जेनजी पुस्ता भन्छौँ, र 25 वर्ष अगाडिका विद्यार्थी जुन टाइममा हजुर मात्र शिक्षण पेसामा सुरुवात पाइला नै टेक्नु भएको, सुरुवात नै गर्नुभएको थियो, त्यो समयको विद्यार्थी र अहिलेको समयको विद्यार्थीमा कस्तो अन्तर हेर्नु सक्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर। धेरै अन्तर देखिएको छ। पहिलेको विद्यार्थीहरू शिक्षातिर बढी लगनशील, बढी उत्साहित,
हजुर
बढी रेस्पेक्टफुल, बढी मेहनती देखिन्थे।
हजुर हजुर
हाल अहिलेका विद्यार्थीहरू कम मेहनती, बढी कुरो जान्न नखोज्ने, जति पास हौँ मात्रै जस्तो, पास भइहालौँ, के कति कसरी पास हुन सकिन्छ, पासमा मात्रै आधारित राख्ने विद्यार्थीहरू पनि देखिए।
हजुर। यो हाम्रो वातावरणीय परिप्रेक्ष्य अनुसार नै त्यस्ता विद्यार्थी छन् कि अरू पनि त त्यस्ता विद्यार्थीहरू छन् जुन दिनहुँदिन लोकसेवाको तयारी गरौँ, उनको पनि केही एजेन्डास हुन्छन्, उनी एमबिबिएस गर्न चाहन्छन्, र सुरुवातदेखि नै उनको लगनशीलता बढिरहेको छ होइन? त्यस्ता विद्यार्थी पनि त छन् त, सबैलाई हामी त भन्न सक्दैनौँ नि।
हजुर, नै सबै छैनन्, सबै यस्ता छैनन्। यसमा पर्सेन्टको आधारमा पहिला त्यो पर्सेन्ट बढी थियो भने अहिले त्यो पर्सेन्ट कम छ।
तर यस्ता विद्यार्थीहरू छन् जो भविष्यका चिन्ता गर्छन्, भविष्यमा म ठुलो पोस्टमा जाउँ, ठुलो ओहदामा जाउँ, सरकारी कार्यमा जाउँ, सरकारी सेवा जाउँ भन्ने किसिमका र आफूलाई चाहिँ चिनाउँ भन्ने किसिमका विद्यार्थीहरू अहिले पनि धेरै छन्, थुप्रै मात्रामा छन्। र त्यसको औसत अलिकति घटेको छ, त्यो मात्रै हो, नत्र विद्यार्थी त त्यस्तै छन् सब।
सो अहिलेको परिप्रेक्ष्य हेर्दाखेरि सर, तपाईँले मैले अहिले भर्खर कुरा गरेँ कि आजको विषयवस्तु हामीहरूको गरिब असहायका बालबालिकाहरू पनि पठन पाठन गर्नुपर्छ हैन। अहिलेको समयमा शिक्षा धेरै महँगो भइसकेको छ हैन, शिक्षा धेरै महँगो भयो, गरिबका बच्चाहरू पढ्न पाठन चाहिराखेको छैनन्। तपाईँले भन्नुभयो कि अहिले पनि त्यस्ता बच्चाहरू छन् जुन अगाडिको दिनमा केही गरेर हेराउन चाहन्छन्, तर पैसाको अभावले गर्दा उनलाई गुणस्तरीय शिक्षा मिलिरहेको छैन। त्यस्ता बालबालिकाहरूको लागि तपाईँहरूले कस्तो नीति नियमहरू अपनाउनु भएको छ, त्यो मेरो प्रश्न।
धन्यवाद। हामी विद्यार्थीहरूको विभिन्न किसिमका छन्। एक त पढ्न चाहने र आर्थिक अवस्था कमजोर भएका, अर्को आर्थिक अवस्था त छ तर खर्च गर्न नचाहने। त खर्च गर्न नचाहने त हामी केही धेरै गर्न पनि सक्दैनौँ, गर्नु पनि हुँदैन। तर जसको छैन, जसको आर्थिक अवस्था छैन तर जेहेन्दार छन्, पढ्न चाहन्छन् भन्ने त्यस्तो विद्यार्थीलाई हामी स्वागत गर्छौँ र त्यस्तो विद्यार्थीलाई हामी विद्यालयमा विशेष सुविधा दिन्छौँ र राम्रो सुविधा दिएर राखेका छौँ। खास गरी अनाथ बालबालिकाहरू, गरिब बालबालिकाहरू, असहाय बालबालिकाहरू जो मध्यम वर्गका मजदुर तबकाका विद्यार्थीहरू छन्। हाम्रो वास्तवमा आइडियल पब्लिक स्कुल खोल्नको उद्देश्य नै त्यही थियो कि हामी कम पैसामा राम्रो शिक्षा दिउँ र इस्लामिक शिक्षा पनि त्यसमा दिउँ भन्ने हिसाबले खोलेको हो। र यसरी यस्ता किसिमका विद्यार्थीहरूलाई हामीले ग्राह्यता दिने गरेका छौँ, अझसम्म पनि गरेका छौँ। हाम्रो विद्यालयमा यस्ता विद्यार्थीहरूको सङ्ख्या बढी छ।
सो धेरै भन्दाखेरि तपाईँ 25 वर्षदेखि शिक्षण पेसामा लाग्नु भएको छ। अहिले आइडियल पब्लिक माध्यमिक विद्यालयको तपाईँ प्रशासक, हैन?
हजुर,
विगतका दिनबाट नै एउटा फाउन्डरको रूपमा नै तपाईँ त्यस विद्यालयमा लाग्नु भएको छ, हैन र? अब त्यस समयमा नेपालगञ्जको यदि मैले कुरा गर्दाखेरि इस्लामिक विद्यालय भनेको त्यो राम्रो गुणस्तरीय शिक्षा दिने इस्लामिक वातावरण भएका विद्यालयमध्ये आइडियल पब्लिक मावि एउटा उदाहरणको रूपमा रहेको छ।
हजुर हजुर।
सो त्यस्ता माहौलमा रहेर, त्यस्ता वातावरणमा रहेर विद्यार्थीलाई कसरी इस्लामिक एजुकेसन प्लस अहिलेको जुन मोडर्न एजुकेसन छ त्यसलाई कसरी मर्ज गरेर मिलाएर हिँडिराख्नु भएको छ तपाईँहरू?
वास्तवमा हामीले
भन्नुको तात्पर्य यो हो सर कि आइडियल पब्लिक माध्यमिक विद्यालयको खास नीति के हो त?
हाम्रो साथीहरूले, हाम्रा विभिन्न साथीहरूले भोगेका कुराहरू यो छन् कि अब कसैले पहिला इस्लामिक शिक्षा मदरसामा लियो र पछि विद्यालयमा जाँदाखेरि उसको उमेर बढी भयो, त्यसलाई एज बढी भयो, त्यसलाई पढ्दाखेरि चाहिँ निकै समस्या भोग्नु पर्यो।
एज बढी हजुर,
उसले क्लास अपग्रेड गरेपछि क्लास अपग्रेड गर्यो अथवा एसएलसी दिनलाई उसको उमेरै बढी भयो। र जसले आधुनिक मदरसातिर गएन र आधुनिक शिक्षातिर नै गयो, उसले मदरसाको बारेमा, इस्लामिक शिक्षाको बारेमा अननोन रह्यो।
हजुर।
ऊ नमाज पढ्न र अरू कुनै इस्लामिक कार्यक्रममा ऊ अशिक्षित जस्तो देखियो। र यसरी यी कुराहरूलाई र जो हामी मदरसातिर मात्रै गए, मदरसा मात्रै पढे, अरू शिक्षा हासिल गरेनन्, ती आफ्नो इस्लामिक शिक्षामा त विद्वान बने रहे, तर सरकारी कामकाजहरूमा र अरू देश विदेशको कार्यहरूमा तिनीहरू अज्ञान यसरी यी दुईटै समस्यालाई भोगेर, दुईटै समस्यालाई मध्यनजर गरेर हामीले सोच्यौँ र विचार गऱ्यौँ।
भए।
र यसरी विचार गर्दाखेरि हाम्रा बुद्धिजीवीहरू विचार गर्दाखेरि दुईटै शिक्षालाई एकै ठाउँमा राखौँ न त, एकै ठाउँमा यो दुईटा शिक्षा सुरु गरौँ न त, हाम्रो मदरसा शिक्षा पनि यसमा सामेल हुन्छ, इस्लामिक शिक्षा पनि नलेज हुन्छ र हामी देशको मूलधारमा पनि आउन सक्छौँ र देशका विभिन्न कार्यहरूमा पनि संलग्न हुन सक्छौँ भनेर यसलाई चाहिँ एकै ठाउँमा जोडेका हौँ। र यो हामीले जब सुरु गऱ्यौँ, यसरी सुरु गर्दाखेरि अल-हिरा एजुकेसनल सोसाइटीले पनि यो सुरु गरिसकेको थियो।
अल-हिरा एजुकेसनल सोसाइटीको बारेमा केही विवरण?
अल-हिरा एजुकेसनल सोसाइटी एउटा यस्तो सामाजिक संस्था हो जसले शिक्षाको क्षेत्रमा शिक्षाको क्षेत्रमा खास गरेर मुस्लिम समाजमा
हजुर हजुर।
शिक्षाको क्षेत्रमा ठुलो योगदान दिएको संस्था हो। यसले शिक्षाबाट नै वास्तवमा यो समाज सुधार, समाजमा शान्ति ल्याउने, सुधार ल्याउने, समाजलाई विकसित गर्ने यो संस्था हो।
हजुर।
यसले जब मनन गर्यो त यसले सोच्यो कि शिक्षा बिना कुनै पनि समाज सुधार के अरे सुध्रिन सक्दैन, समाज विकास हुन सक्दैन। शिक्षा यदि समाजलाई विकास गर्नु छ, उन्नतितर्फ लैजानु छ, शान्त र विकसित बनाउनु छ भने शिक्षामा सबभन्दा ठुलो योगदान दिनुपर्छ, शिक्षालाई सबभन्दा पहिला उकास्नुपर्छ। यो नीतिले अल हेरा एजुकेसन सोसाइटीको स्थापना भएको हो।
ल, फेरि ब्याक टु टपिक सर, जुन हाम्रो विषयवस्तु छ अहिले हामी अल हेरा एजुकेसन सोसाइटीको पनि कुरा गऱ्यौँ, आइडियल पब्लिक माविको पनि कुरा गऱ्यौँ। म आजको यस कार्यक्रम जुन मेन विषयवस्तु हो, गरिब असहायका बालबालिकाहरूलाई पनि गुणस्तरीय शिक्षा मिल्नुपर्छ, यो आज हाम्रो अन्तर्वार्ताको फर्स्ट एपिसोड हो र यसमा हामीले यस सम्बन्धी पनि कुराकानी गर्नेको छौँ।
हजुर हजुर।
सो यो जति पनि कुरा तपाईँले राख्नुभयो आइडियल पब्लिक माध्यमिक विद्यालयको होइन, अल हेरा एजुकेसन सोसाइटीको, यिनीहरूले कस्ता नीति र नियमहरू अपनाएका छन् जसले गर्दा यी गरिब असहाय बालबालिकाका बच्चाहरू जुन आगामी दिनमा केही गर्न चाहन्छु, यो म भन्दैन कि गरिब असहाय बालबालिका छन् तर पढ्न नचाहने तापनि उनलाई जबरजस्ती रूपमा शिक्षा दिने, त्यस्ता नै जुन भोलिको दिनमा केही गर्न चाहिराखेको छन् उनको भित्र त्यो चेतना कसरी जगाउने, त्यसका लागि कस्तो नीति नियमहरू तपाईँले अपनाउनु भएको छ?
सबभन्दा पहिलो कुरो त चेतना नै विशेष कुरो हो। चेतना नै सबभन्दा ठुलो कुरो हो।
हजुर।
जबसम्म मानिसमा चेतना आउँछ भने ऊ भित्र क्षमता आउँछ, उसित विकास आउँछ, इच्छा आउँछ।
हजुर।
जहाँ इच्छा छ त्यहाँ चाह बाटो छ भन्ने कुरो सुन्नुभएको होला, होइन?
हजुर, एकदम सही भन्नुभयो हजुरले।
र यसमा सबभन्दा पहिला हामीले उसको चेतनालाई जगाउनु पर्यो। यदि कोही विद्यार्थी पढ्न चाहन्छ र किन पढ्न चाहन्छ, के बन्न चाहन्छ, होइन, उसलाई समाजको तर्फ समाजको सेवा गर्ने भावना र आफूलाई विकसित गर्ने भावना तिर सबभन्दा पहिला चेतना जगाउनु पर्यो। र चेतना जागिसकेका जब जाग्छ तब तिनले आफूसँग जे जति छ ऊ लगाउन तयार हुन्छ र रहेको कुरो त्यसलाई आपत्ति परिरहेको छ, प्रब्लम समस्या छ, त्यो भित्र त्यसमा त्यो समस्यालाई बुझेर हामी विभिन्न तरिकाले विद्यालयको मार्फतबाट हुन्छ कि हामी समाजमा अरूको मद्दत लिएर हुन्छ कि हामीले मद्दत लिन्छौँ कि हामीसँग यस्ता यस्ता विद्यार्थी छन् र हामीलाई ती विद्यार्थीहरूले यसरी शिक्षा आर्जन गर्न चाहन्छन्, असक्षम छन्, अब यसमा तपाईँले चाहिँ केही मद्दत गरिदिनु पर्यो हाम्रो तर्फबाट भनेर हामी मद्दत पनि गुहार माग्छौँ र उहाँबाट पनि मद्दत पाइन्छ। कोही हामीले धेरै पाएका छौँ र यसरी हामीले आफ्नो इन्स्टिट्युटबाट र बाहिरको मद्दतबाट हामीले यसरी गर्ने गरेका छौँ।
तर सर यस्तो पनि त छ नि, ठिक छ, तर यता यस्तो पनि छ नि सर कि बालबालिकामा विद्यार्थीमा धेरै लगनशीलता छ, विद्यार्थीको भित्र धेरै प्रतिभा छ, तर उसको आमा बुवा भन्छन् कि पढे लेखेर के गर्ने त?
हजुर।
आमा बुवा अथवा अभिभावकमा पनि चेतनाको कमी हुन त सक्छ नि। छोरी हो भने यसको छिटो बिहा गराइदिने त, झन् तपाईँको स्कुलमा त अहिले त मुस्लिम समुदायसँग सम्बन्धित होइन, छोरी हो छिटो बिहा गर्ने, 10 पढिसकेपछि बिहाको कुराहरू आउन थाल्छन् भने छोरा हो भने त्यसको कामकाज गर होइन, पैसा कमाएर घरमा ल्या, पैसा छैन घरमा होइन, सानै उमेरमा ठुलो जिम्मेवारी त्यसको माथि भार राखिदिने होइन। यो त अभिभावकमा पनि त चेतनाको कमी छ। हुन त विद्यार्थीको भित्र प्रतिभा छ, लगनशीलता छ, मेहनती छ, परिश्रमी छ, तर अब अभिभावक नचाहे कसरी तिनीहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्छन् त सर?
यो एउटा जटिल समस्या छ अभिभावकसँग पनि र विद्यार्थीसँग पनि। यो एउटा विद्यार्थीको पनि एउटा यो जटिल समस्या हो।
हजुर।
किनभने कुनै कुनै अभिभावकहरू हाम्रा यस्ता गरिबी रेखा पनि छन् जसलाई एकदम घर धान्न पनि धौधौ परिरहेको छ।
हजुर।
यदि उसको आधारभूत आवश्यकता पुरा हुँदैन भने उसले अगाडि कसरी सोच्न सक्छ?
शिक्षा पनि त आधारभूत आवश्यकतामा अन्तर्गत नै आउँछ नि सर।
नै ठिक छ, त्यो त हो, आधारभूत आवश्यकतै हो। तर अहिले चाहिँ हामीले घाँस बाँस कपास भनेको खास के अरे आधारभूत आवश्यकता हो
त्यो त घाँस बाँस कपासको कुरा गर्नुभयो, त्यो विगतको समयमा थियो होइन?
र यसको बिना, यस बिना त कसरी गुजारा नै हुन सक्दैन, चल्नै सक्दैन।
अहिले वर्तमान सांसारिक रूपमा हेर्दाखेरि घाँस बाँस कपासले पनि त आधारभूत शिक्षामा मात्र, त्यो आधारभूत आवश्यकतामा मात्र त आउँदैन नि सर। घाँस बाँस कपास त विगतको कुरा गरौँ, जहाँ मान्छे खेती किसानी गर्थे होइन र, त्यो समयमा आवश्यकता पनि कमी हुन्थ्यो होइन, मान्छेहरूको लगन जुन थियो त्यो समय पनि कम थियो हैन।
ठिक छ, ठिक छ।
अहिलेको समयमा त झन् टेक्नोलोजीको युग आएको छ, मान्छेलाई चेतनाको कमी भयो भने तिनीहरूलाई भोलिको दिनमा कति समस्या हैन। ब्याङ्किङ सेक्टरमा जाउनुहोस् त ब्याङ्किङमा पढे लेखेको मान्छे छैनन् भने सानोभन्दा सानो कुरा बुझाउनु पर्छ हैन। अझै गाँस बास कपासलाई यदि हामी आधारभूतमा राख्छौँ भने शिक्षा पनि त त्यो क्षेत्रमा आउँछ नि सर।
नै, त्यो ठिक छ, त्यो आउँछ, शिक्षा स्वास्थ्यहरू त्यो क्षेत्रमा आउँछ, आधारभूत आवश्यकतामा आउँछ। तर प्रायोरिटी गर्दाखेरि, काउन्टिङ गर्दाखेरि प्राथमिकताको आधारमा ती तिनवटा अगाडि पर्छन्, होइन?
प्राथमिकता कस्तो दिने? हजुर।
र यसपछि यस्तो सामाजिक समस्या छ मानिसमा। र एउटा अर्को कुरो पनि के कि शिक्षा सिर्फ शिक्षा मात्र पैसा कमाउनको लागि हो, शिक्षा मात्र सर्भिस गर्नको लागि हो, होइन, नोकरी गर्नको लागि हो भन्ने जुन मानसिकता छ, यो मानसिकतालाई हामीले हटाउनु पर्ने हुन्छ।
हो, कतिपय मान्छेले भन्छ नि सर।
शिक्षा आर्जन गरिसकेपछि मान्छेले आफै पनि धेरै कुरो गर्न सक्छ, नोकरी नै गर्नु पर्दैन, नोकरी मात्रै गरेर हुँदैन भन्ने किसिमको
सोच त यही नै छ कि शिक्षा प्राप्त गरिसकेपछि बाबु तिमी यो शिक्षा प्राप्त हुन्छ, तिमीलाई यो जब गर्नुपर्छ, मेन्टालिटी नै मान्छेहरूको त्यस्तो भन्छ।
मेन्टालिटी मान्छेको
त्यसको कसरी चेन्जेस ल्याउने त, त्यसमा कस्तो परिवर्तन ल्याउने त?
हो। त्यसमा यो गर्न सकिन्छ कि शिक्षाले तपाईँलाई राम्रो नोकरी पनि दिन्छ, सरकारी जब पनि दिन्छ, प्राइभेट जबमा पनि तपाईँको राम्रो राम्रो हुनसक्छ।
तर जब नै किन सर?
र म भन्दैछु यस्तै यदि त्यो कुरो पाइएन भने तपाईँको व्यक्तित्व विकास हुन्छ, तपाईँको माइन्ड ब्रोड हुन्छ र तपाईँले व्यवसायमा पनि राम्रो गर्न सक्नुहुन्छ।
जब नै किन? हजुर हजुर,
तपाईँ शिक्षित हुनुहुन्छ भने आधुनिक कृषिमा तपाईँ राम्रो गर्नुहुन्छ, अनि र कृषिमा पनि तपाईँको राम्रो के अरे उत्पादन हुनसक्छ।
एक्ज्याक्टली।
घरमा बसेर पशुपालन, के अरे पन्छी पालन, अरू कामहरू पनि थुप्रै गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि काम यदि शिक्षित भएर गर्नुहुन्छ भने त्यो राम्ररी गर्नुहुन्छ भन्ने कुरो चाहिँ शिक्षाबाट यस्तै यो गर्न सक्नुहुन्छ भन्ने कुरो चाहिँ उहाँलाई बताउनु पर्यो, सम्झाउनु पर्यो।
ठिक छ।
अभिभावकलाई पनि यही सम्झाउनु पर्यो कि ठिक छ, तपाईँको छोराछोरीले बढी कमाउला, शिक्षित नभएर बढी कमाउला, तर तपाईँको रेस्पेक्ट गर्दैन, त्यसले त्यसलाई राम्रोसँग सदुपयोग गर्न सक्दैन। त्यसले सदुपयोग नगर्दाखेरि जति वास्तवमा इन्कम भनेको जो सेभिङ भयो त्यही इन्कम हो। कमायो धेरै तर उसले त्यो फाल्तु खर्च गरिदियो, यताउता खर्च गरिदियो, नचाहिँदो कुरामा खर्च गरिदियो, त्यसलाई कमाएको मानिएन। तर कसैले कम कमाउँछ तर लाइफ स्टाइल उसले राम्रोसँग बिताउँछ, राम्रो सेभिङ गर्छ र राम्रोसँग खर्च गर्छ, खर्च गर्न जानेको छ, मितव्ययिता अपनाउन जानेको छ, अरूलाई रेस्पेक्ट गर्न जानेको छ, म्यानेजमेन्ट आउनु पऱ्यो, टाइम म्यानेजमेन्ट आउनु पऱ्यो, रेस्पेक्ट गर्न जानेको छ भने त्यसले त्यो अगाडि बढ्न सक्छ, धेरै राम्रो अगाडि बढ्न सक्छ।
मनी म्यानेजमेन्ट आउनु पर्यो। हजुर, ठिक छ। ओभरअल यदि मैले कुरा गर्दाखेरि आजको विषयवस्तुमा केन्द्रित रहेर तपाईँको नीति के हुनसक्छ भने तपाईँले स्कलरसिप प्रदान गर्न सक्नुहुन्छ, चेतना फैलाउन सक्नुहुन्छ शिक्षाको बारेमा तपाईँले भनेअनुसार हैन।
हजुर
अरू व्यक्तिहरूसँग यति विद्यार्थी हामीसँग छ, त्यसको लागि अलि सहयोग गरिदिनु पर्ने, त्यसको लागि पनि तपाईँ मद्दत गर्न सक्नुहुन्छ हैन। यो सबै कुरा भयो। अभिभावकमा पनि चेतनाको कार्यहरू गर्न सक्नुहुन्छ। तर ब्याक टु the topic हैन, यदि टपिकमा हामी फेरि जान्छौँ, शिक्षालाई शिक्षा बनाउने सबैभन्दा ठुलो मेरुदण्ड भनेको शिक्षक हुनुहुन्छ सर हैन।
हजुर हजुर,
त अहिलेको समयमा जस्तो विद्यार्थी, जस्तै मैले क्वेसन सोधेँ नि हजुरलाई, विद्यार्थी पहिलाको समयको विद्यार्थी र अहिले समयको विद्यार्थीमा जुन अन्तर मैले सोधेको थिएँ, त्यस्तै अन्तर तपाईँको अनुभव हेर्दाखेरि पहिलाको शिक्षक र अहिलेको शिक्षामा के कस्ता अन्तरहरू रहेका छन्?
धन्यवाद, धेरै राम्रो कुरो गर्नुभयो। अब के भन्छ भने सबभन्दा पहिला विद्यार्थीको रुचि सबभन्दा ठुलो पहिलो कुरो हो, रुचि जगाउनु पर्यो। विद्यार्थीको रुचि जगाउनको लागि हाम्रा पुराना शिक्षकहरूले मोटिभेसनहरू थुप्रै गर्नुहुन्थ्यो, खुब मोटिभेसन गर्नुहुन्थ्यो।
हजुर।
र शिक्षक पनि अहिले धेरै राम्रो मोटिभेसनल शिक्षकहरू हुनुपर्छ। सबभन्दा राम्रो शिक्षक त्यही हो जसले विद्यार्थीलाई स्वयं पढ्ने भावना जगाउन सकोस्, ब्रेन स्टर्मिङ गर्न सकोस्, मोटिभेसन गर्न सकोस्, इन्सपायर गर्न सकोस्। र त्यस्ता शिक्षकहरू यदि छन् भने अहिले पनि विद्यार्थीहरू यदि शिक्षातिर निकै अगाडि बढ्न सक्छन्, लाउन सक्छन्।
यदि अन्तर त तपाईँ यदि भिन्नता हेर्नुहुन्छ भने दुवैको बिचको हैन, पहिलाको समयमा शिक्षकहरूले धेरै मोटिभेसन दिन्थे, अहिलेको शिक्षकहरूमा यदि त्यस्ता मोटिभेसन्स आउँछ भने आगामी दिनको जुन तिनीहरूको शिक्षा छ त्यसमा गुणस्तरीयता बढ्छ।
बढ्छ।
त्यही तपाईँको अन्तर भिन्नताको कुरा हो, होइन? तर अहिले शिक्षामा हुने अहिले त धेरै जस्तो मोबाइलमा विभिन्न प्लेटफर्महरू आइसकेका छन्, विभिन्न तपाईँ युट्युब्समा हेर्नुहुन्छ मोटिभेसनल स्पिकर्सहरू, बिजनेस कोचहरू, होइन, कतिपय मोटिभेसनल सोजहरू चलिरहेका छन्, त्यस्ता पनि धेरै टेक्नोलोजिस आएका छन्। तर विद्यार्थीहरू अथवा शिक्षा त्यसमा बहुत रेयर कम्युनिटी त्यसमा लागेका हुन्छन्, धेरै मान्छे त्यसमा इच्छुक हुँदैनन्। ती भन्छन् यो सादा सामान्य कुरा हो, यसमा हामीले सुनेर के हुन्छ भनेर। त्यस्ता विद्यार्थीहरूलाई तपाईँले यो कार्यक्रम मार्फत कस्तो सन्देश दिन चाहनुहुन्छ सर?
असलमा कुरो के हो भने हामीसँग थुप्रै प्लेटफर्महरू छ, थुप्रै छ।
हजुर।
अब त्यसको कुन चिजको हामी युज गर्छौँ, कुनतिर हाम्रो इन्ट्रेस्ट छ, सबभन्दा पहिला इन्ट्रेस्ट, त्यसको फाइदा, त्यसको बेफाइदा जगाउनु पर्यो, भन्नु पर्यो।
हजुर। हजुर। हजुर।
र त्यसमा इन्ट्रेस्ट र फाइदाको बारेमा यो विषयवस्तु तिम्रो लागि फाइदेमन्द छ र यही चिज लिनुपर्छ भन्ने कुरो हामीले जगाउनुपर्छ। र यसमा नराम्रोतिर, नराम्रो गतिविधितिर जानलाई अभिभावक समेतले सोच्नुपर्छ र त्यसतर्फ बढीभन्दा बढी मोटिभेसन, बढीभन्दा बढी स्ट्रिक्टनेस कसरी हुन्छ, मोटिभेसन गरेर हुन्छ कि त्यसलाई रोकेर हुन्छ कि राम्रोसँग स्पेसल केयर गरेर हुन्छ कि, यसरी गर्नुपर्छ। समयलाई खेर जान दिनु भए हुन्न। मान्छेले अहिले के छ भने बढीभन्दा बढी इन्टरटेनमेन्ट आवश्यकता हो, तर इन्टरटेनमेन्ट मात्रै गरेर आफ्नो समय खेर फाल्नु, आवश्यकताभन्दा बढी इन्टरटेनमेन्ट गरिदिनु, यसले गर्दाखेरि विद्यार्थीमा निकै असर परिरहेको छ। विद्यार्थीले टाइम म्यानेजमेन्ट गर्न सकिरहेको छैन कि मैले कति समय शिक्षामा दिने हो, कति समय मैले टाइम म्यानेजमेन्ट के अरे इन्टरटेनमा दिने हो र कति समय।
ठिक छ, ब्याक टु the topic sir, होइन, ब्याक टु the topic. मैले हजुरसँग प्रश्न सोधेको थिएँ कि शिक्षकमा कस्ता कुराहरू आउनु पर्यो। अहिले कुनै पाँचवटा होइन एलिमेन्ट्स जुन एउटा कुशल शिक्षक निर्माण गर्छ, पाँचवटा तत्त्वहरू के हुन सक्छन् त सर?
अब शिक्षकले विद्यार्थीलाई कसरी मोटिभेसन गर्ने, कसरी इन्ट्रेस्टतिर ल्याउने र के अरे शैक्षिक के अरे शैक्षिक विषयवस्तुहरू, होइन, शैक्षिक सामग्रीहरू, विभिन्न अहिले आधुनिक टेक्निकहरू जुन आइरहेका छन्, खेलको माध्यमबाट कसरी बच्चाहरूलाई पढाउन सकिन्छ, कसरी तिनीहरूलाई क्वेसनको माध्यमबाट, आइक्यूको माध्यमबाट पढाउन सकिन्छ, ती कुराहरू चाहिँ उनीहरू शिक्षकले आफू अनुसन्धान गरेर, आफूले हेरेर, विभिन्न विभिन्न भिडियोहरूमा पनि हेरेर उसले यो कुरोलाई मनन गरेर आफू मेहनत गरेर यदि त्यसलाई गर्न सक्छ भने धेरै राम्रो हुन्छ, धेरै उन्नति हुन्छ।
कसरी प्रोत्साहन गर्ने? हजुर। हजुर।
र अहिले शिक्षकहरू
हुन पनि सही हो सर, किनभने अहिलेको समयमा बच्चाहरू जुन हामी कक्षा कोठामा जति ठुलो लेक्चर गर्दा पनि उनलाई समस्या हुन्छ, तर उनलाई यदि भिडियोको मार्फत, खेलको माध्यम होइन, मिडियालाई युज गरेर तिनीहरूलाई यदि सिकायो भने छिटै बच्चाले क्याच गर्छन्। किनभने टेक्नोलोजीको युग हो, जति बच्चा 3 घन्टाको मुभीको पुरा डिस्क्रिप्सन एकैचोटिमा भन्न सक्छ, तर एक पाठको डिस्क्रिप्सन छिटो भन्न सक्दैन, किनभने अडियो भिजुअल हेरिरहेछन्।
छिटो भन्न सक्दैन।
यदि त्यसलाई मिडियाको युज गरिदियो भने, टेक्नोलोजीको युज गरेर अहिलेको समयमा पठन पाठन गराइदियो भने बच्चालाई त धेरै एफेक्टिभ हुन्छ नि, राम्रो हुन्छ नि।
हो,
त्यसको बारेमा के भन्न?
यही हो। मैले भन्न खोजेको कुराहरू थुप्रै छन्। यसैमा अहिले भिडियोहरूमा, कुनै उसमा मोबाइलहरूमा, युट्युबहरूमा पनि यस्ता कुराहरू आएको छ कि कसरी बच्चालाई खेलको माध्यमबाट अथवा भिडियोको माध्यमबाट त्यसलाई के अरे उजागर गर्न सकिन्छ। हाम्रा पनि विशेष मेहनती शिक्षकहरूले यस्ता कामहरू पनि गरिरहेका छन् र बच्चाहरूलाई प्रोत्साहित गर्ने, बच्चाहरूलाई उकास्ने, बोर्डको बढीभन्दा बढी युज गर्ने, अरू आधुनिक टेक्निकहरूको बढीभन्दा बढी युज गर्ने र प्र्याक्टिकल एजुकेसन दिने खालका कुराहरू गरिरहेका छन्। र यसो गर्दाखेरि बच्चालाई व्यवहारिक ज्ञान हुन्छ। र जस्तै अब साइन्सको कुराहरूमा भन्दाखेरि प्र्याक्टिकलका कुराहरू भए र यो हाम्रो विज्ञान किचनबाट सुरु गरौँ, हाम्रो घरको प्र्याक्टिकल लाइफबाट त्यसलाई जोड दिउँ, पढाइलाई प्र्याक्टिकल लाइफबाट जोड दिउँ र तिनीहरूको व्यवहारिक स्टोरी बनाएर व्यवहारिक कुरो सोचौँ, व्यवहारिक कुरो इक्जाम्पलहरू उदाहरण दिँदाखेरि व्यवहारिक कुरो उदाहरण दिउँ जो उसले जानेको छ, जो देखेको छ, जुन त्यसले भोगेको छ र कुनै पनि केही भोगेको कुरोलाई उदाहरण दिन्छौँ भने बच्चाले चाँडै बुझ्छ, चाँडै
यसो स्टोरी बनाएर। जुन तिनीहरू कनेक्ट गर्न सकून्, जुन तिनीहरू कनेक्ट गर्न सकून्। एकदमै राम्रो तरिका हो यो, म पनि अपनाउँछु कुनै दिन।
राम्रो तरिका।
ठिक छ, अब हामी कार्यक्रम अन्त्य अन्तिममा आइसकेको छौँ। दुईटा प्रश्न बाँकी रहेको छ। सर्वप्रथम त एउटा प्रश्न यो रहेको छ कि तपाईँ 25 वर्षको अनुभव लिनुभयो, 25 वर्ष अहिले पनि काम गर्दै हुनुहुन्छ। अब यस्ता काम गर्दाखेरि विभिन्न कुराहरू, विभिन्न अब्सटेकल्सहरू फेस गर्नुपर्छ होइन, विभिन्न समस्याहरू पनि कहिलेकाहीँ बिचबिचमा हुन्छ। 25-26 वर्ष not a big deal होइन, सानो कुरा होइन। बट यी सबै कुरामा तपाईँ कोबाट धेरै इन्सपायर हुनुहुन्छ? तपाईँको मेन इन्सपिरेसन को हो? तपाईँको प्रेरणाको स्रोत को हुनुहुन्छ?
म शैक्षिक जीवनमा, विद्यार्थी जीवनमा आफ्नो विभिन्न शिक्षकहरूलाई म हेर्ने गर्दथेँ, देखिरहन्थेँ, तिनीहरूको स्टडी गर्थेँ। मलाई सबभन्दा पहिला हाम्रो म्याथ शिक्षक जैद अहमद खानजी हुनुहुन्थ्यो, उहाँबाट म धेरै इन्सपायर भएँ।
हजुर।
प्राथमिक रूपमा म हाम्रो एकजना शिक्षक हुनुहुन्थ्यो शेरबहादुर गुरुङ, उहाँ नेपाली र इङ्ग्लिस शिक्षक हुनुहुन्थ्यो र उहाँले निकै मोटिभेसन कुरो गर्नुहुन्थ्यो, दुवै हुनुहुन्थ्यो प्राथमिक कुरो उसमा, उहाँमा प्राथमिक नेपाली र इङ्ग्लिस पढाउनुहुन्थ्यो।
नेपाली र इङ्ग्लिस शिक्षक दुवै? अच्छा, प्राथमिकमा। हजुर।
म्याथ एकजना अरू सरले हुनुहुन्थ्यो, म्याथ सर पनि धेरै राम्रा हुनुहुन्थ्यो। तर ती जुन शेरबहादुर गुरुङ सर बहुत कम्पिटिसन बहुत गराउने र विभिन्न कुराहरूलाई एकदम कम्पिटिसन रूपमा लैजाने, खेलको माध्यमबाट लैजाने र कम्पिटिसन बढीभन्दा बढी गराउने हुनुहुन्थ्यो र इन्सपायर गराउनुहुन्थ्यो।
खेलको माध्यमबाट हजुर।
उहाँबाट म निकै छु। त्यसपछि म माथि
तपाईँको सानैदेखि चाहना नै थियो कि म शिक्षण फिल्डमा जाऊँ, शिक्षण क्षेत्रमा? किनभने जुन हिसाबदेखि तपाईँ भनिराख्नुहुन्छ, तपाईँ आफ्नो शिक्षकदेखि धेरै प्रभावित हुनुहुन्थ्यो भने तपाईँको चाहना नै शिक्षक नै बन्ने थियो?
मलाई निजामतीतिर वास्तवमा म अलि सुरुदेखि नै जुन कुरो जान्थेँ त्यो अरूलाई सिकाउने मेरो सानैदेखि बानी थियो, त्यस कारणले पेसा मेरो त्यही रह्यो।
त्यसैलाई नै पेसा बनाउनु भयो। हजुर।
म आफू क्लासमा हुँदा पनि म आफूभन्दा अरू लोकहरूलाई म पढाउने गर्दथेँ, बताइदिन्थेँ, उनले पनि मलाई सोध्थे र म पनि त्यसमा बताइदिन्थेँ, म झर्को मान्थेन।
ए।
त्यस कारणले मेरो पढाउने बानी सुरुदेखि नै रह्यो, सुरुदेखि नै रह्यो।
सुरुदेखि नै रह्यो।
र यही पेसामा आउँदाखेरि मलाई सजिलो भयो।
ठिक छ।
र त्यसपछि म 6 क्लासमा जाँदाखेरिमा उमालक्ष्मी श्रेष्ठजी हुनुहुन्थ्यो, अरू इङ्ग्लिस टिचर।
हजुर। हजुर।
यस्तै हाम्रो विष्णुमान श्रेष्ठजी हाम्रो प्रधान अध्यापक हुनुहुन्थ्यो जनता माध्यमिक विद्यालयको, उहाँ पनि निकै विशेष व्यक्तित्व हुनुहुन्थ्यो, निकै राम्रो थियो।
हजुर। हजुर। हजुर।
त्यस बेला मैले धेरै राम्रा राम्रा शिक्षकहरूसँग अनुभव लिएँ। मेरो नेपालीमा मेरो जनकराज शर्माजी हुनुहुन्थ्यो, उहाँबाट पनि मलाई निकै रमाइलो लाग्यो, सम्झना भइरहेको छ।
हजुर। आज सबैको बारेमा सम्झना भइ नै राखेको छ। 25 वर्ष 26 वर्ष पहिलाको कुरा, पहिलाका शिक्षक, धेरै ठुलो कुरा रहेको छ, धेरै अन्तर रहेको छ।
धेरै ठुलो कुरा, धेरै अन्तर रहेको छ,
आज यस कार्यक्रम मार्फत हाम्रो सरहरूले आफ्नो गुरुको बारेमा पनि सम्झना गरे, त्यसमा हामी पनि खुसी नै छौँ।
सम्झना गरे।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। यस कार्यक्रम शिक्षा र चर्चा मार्फत तपाईँ हाम्रा जनताहरूलाई होइन, जुन हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
यसमा जुन हाम्रा पुराना शिक्षकहरूमध्ये एउटा हाम्रो इस्लामिकतिर पनि मोटिभेसन गर्ने हाम्रो मुसिर अहमद इराकीजी हुनुहुन्छ, उहाँलाई म कतै पनि बिर्सन सक्दिनँ।
हजुर सर, मैले
र यसै सिलसिलामा अब जनताहरूलाई म यो कार्यक्रम मार्फत यो भन्न चाहन्छु कि शिक्षा सर्वोपरि कुरो हो। शिक्षाको लागि, शिक्षा नोकरीको लागि मात्रै होइन, शिक्षा व्यक्तित्व विकासको लागि हो। र शिक्षा व्यक्तित्व विकासको लागि जे जति अभिभावकले गर्न सक्छन् बच्चाको लागि गर्नु पर्यो, आफ्नो बालबालिकालाई गर्नु पर्यो। शिक्षकले इमान्दारीपूर्वक आफ्नो विद्यार्थीलाई राम्रो शिक्षा हासिल गर्नको लागि बच्चाहरूको समस्या बुझेर झर्केर गरेर हुँदैन। यो बच्चाले केही गर्न सक्दैन भन्ने कुरो सोच्दै नसोचौँ। बच्चामा कुनै न कुनै कुरो छुपेको हुन्छ, कुनै पनि कुरो त्यो लुकेको हुन्छ।
कुनै न कुनै प्रतिभा लुकेको हुन्छ।
लुकेको प्रतिभालाई उजागर गर्नुपर्छ। र जुन छ नि बच्चाको जुन माइन्ड डाइभर्ट भएको हुन्छ, त्यो डाइभर्ट भएको माइन्डलाई राम्रो कार्यतिर डाइभर्ट गर्नु यो शिक्षकको मेन भूमिका हो। र यसरी शिक्षकले गार्जेनसँग पनि सुमधुर सम्बन्ध कायम गरेर, गार्जेनलाई पनि मोटिभेसन गरेर, विद्यार्थीलाई पनि मोटिभेसन गरेर र राम्रो वातावरण सिर्जना गरेर शिक्षा दिनुपर्छ। र उसले सकभर एकदम विशेष कोसिस गर्नुपर्छ र उसको तल्लीन हुनुपर्छ, चाहना यही हुनुपर्छ कि म राम्रोभन्दा राम्रो शिक्षा दिउँ, जो शिक्षामा अग्रणी छ उसलाई झन् अग्रणी बनाउने र जो कमजोर छ, जुन यताउता डाइभर्ट भएका छन् तिनलाई आफ्नो सकभर जसरी प्रयास हुन्छ, एउटै कुनै सूत्र छैन, विभिन्न किसिमका सूत्रहरू पालन गरेर कसलाई कुनै सूत्र प्रयोग हुन्छ भने कसलाई कुनै सूत्र प्रयोग हुन्छ, यसरी प्रयोग गरेर सकभर कोसिस गर्नुपर्छ र अल्लाह तालासँग दुआ पनि गर्नुपर्छ।
हजुर, ठिक छ। यस कार्यक्रम मार्फत तपाईँ आफ्ना तर्कहरू राख्नुभयो। यस कार्यक्रममा आउँदा तपाईँलाई कस्तो महसुस भयो? यस कार्यक्रमको बारेमा केही कस्तो तपाईँलाई लाग्यो आजको कार्यक्रम?
मलाई निकै खुसी भयो। तपाईहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु र यो निकै राम्रो विषय हो र ठुलो विषय हो र यस विषयमा विभिन्न चर्चाहरू हुनुपर्छ र मभन्दा पनि धेरै राम्रा मान्छेहरू छन्, उहाँहरूलाई पनि ल्याएर र राम्रा राम्रा व्यक्तित्वहरूलाई ल्याएर शिक्षाको बारेमा त विशेष चर्चा हुनुपर्यो र विशेष यो चर्चा हुनुपर्यो ताकि यस मार्फत मानिसहरूले ज्ञान हासिल गरेर, चेतना हासिल गरेर शिक्षाको क्षेत्रलाई निकै नै बलियो बनाउन्, निकै नै राम्रो बनाउन्।
हजुर।
सरकारले पनि शिक्षामा बढीभन्दा बढी लगानी गरोस् र प्र्याक्टिकल कुरो ल्याओस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आइडियल पब्लिक माध्यमिक विद्यालयका प्रशासक, अनुभवी शिक्षक र शिक्षा क्षेत्रमा ठुलो योगदान दिने व्यक्तित्व इलियास अन्सारीज्यू। आज उहाँसँग हामीहरूले शिक्षा क्षेत्रको बारेमा विभिन्न कुरा गरेर गयौँ र आज आफ्नो विषयवस्तुमा केन्द्रित रहेर हामीहरूले गरिब असहाय बालबालिकाको बारेमा पनि कुराकानी गरेको थियौँ। यसै क्रममा आज म आगामी दिनमा नयाँ विषयवस्तुको साथमा प्रस्तुत हुने बाचाको साथ हजुर समक्ष बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।